कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, यतिखेरको यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य र यतिखेर बन्दाकोपी चाहिँ उत्पादन हुन सुरु भइसकेको छ। कतिपयले बिक्री गरेर जमिन खाली गरिसक्नु भएको छ, कतिपयको काटिरहनु भएको छ भने कतिपयको चाहिँ 1-2 हप्तापछि उत्पादन हुने क्रममा छ। बन्दा खेती गर्ने कृषकहरू यसपालि निकै उत्साहित अनि खुसी भएका छन्। यो मानेमा कि अघिल्लो वर्ष प्रति केजी 3 रुपियाँमा पनि नबिक्ने बन्दा यतिखेर कतिपयले प्रति केजी 35 रुपियाँसम्म पनि बिक्री गर्नुभयो। तर आजको मूल्य भनेको चाहिँ प्रति केजी 23, 24, 25, कोही कसैले चाहिँ 26, 27 पनि तिरेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। समग्रमा भन्नुपर्दा बन्दाकोपीको भाउ यसपालि राम्रै छ, किनभने अघिल्लो वर्ष जो जति कृषकले घाटा बेहोर्नु पर्यो र पनि हरेस नखाइकन उहाँहरूले फेरि बन्दा खेतीलाई निरन्तरता दिनुभयो। उहाँहरूले चाहिँ अघिल्लो वर्षको चाहिँ घाटा यतिखेर उठाएको या अघिल्लो वर्षको चोटमा चाहिँ मलम लागेको भन्ने खालको एक किसिमको खुसी पनि व्यक्त गरिरहनु भएको छ। यहाँ एकजना कृषक हुनुहुन्छ, हाम्रै छिमेकी भाइ, उहाँसँग कुराकानी गर्छौँ। भाइ, कस्तो लागिरहेछ?
ठिकै राम्रै छ।
अनि एक्लै काटिरहनु भएको छ, यत्रो फाँट छ बन्दा होइन, अनि के छ एक्लैले काटेर त नभ्याउला, के छ आज थोरै काट्दै हो कि
हजुर। हजुर, थोरै काट्ने हो अब आज।
कति जति काट्नु होला मोटामोटी आफू दिनभरिमा कति जति ओसारेला?
पछाडि अब 30 जति काट्नु पर्ला।
30 झोला है।
हजुर।
अघिल्लो वर्ष पनि लाउनु भएको थियो है बन्दा?
लाग्थ्यो।
कति रुपियाँ थियो प्रति केजी अघिल्लो वर्ष?
3 रुपियाँ हेर्नु अब के गर्नु।
3 रुपियाँ। कति टन जति बेच्नु भएको थियो अघिल्लो वर्ष?
7 टन।
7 टन है।
हजुर।
त्यतिखेरको त्यो अवस्था र अनि आजको अवस्थामा कस्तो अन्तर पाइरहनु भएको छ? आजभोलि त राम्रो भाउ पाइरहनु भएको हामीले सुनेका छौँ
पोहोर र यसपालि गर्दा आकाश जमिनकै फरक छ भाउ।
है। आजको रेट कति छ?
25 रुपियाँ।
25 रुपियाँ है।
हजुर।
अब यो कति रोपनीको छ तपाईँको यो अहिले यो हामी जहाँ उभिएर कुरा गरिरहेछौँ यहाँ चाहिँ 1.5 रोपनी।
1.5 रोपनी। हजुर हजुर।
पोहोर चाहिँ के लाउनु भएको थियो यहाँ?
यहाँ काउली।
के छ यसपालि यति मात्रै हो कि भन्दा अरू नि लाउनु भएको छ?
यसपालि यति मात्रै हो, छैन भन्दा।
तर समग्रमा उत्पादन राम्रै देखिएको अवस्था छ है। प्रति बोटको चाहिँ 1-1.5 केजी 2 केजी जस्तो चाहिँ हुने छाँटकाँट देखियो है।
2 केजी। हजुर हजुर।
भनेपछि कति जति अनुमान गर्नुभयो यही रेट रह्यो भने 1.5 रोपनीमा?
1.5 रोपनीमा अब यही रेट रह्यो भने त 1.5 लाख त बेच्ला कि।
भनेपछि यहाँको यसो मुहार हेर्दा पनि एकदम खुसीले भरिएको हामी पाउँछौँ होइन, किनभने कृषक हो।
1.5 लाख। हजुर हजुर
अब कतिपयले चाहिँ देशमा रोजगारी पनि छैन भनेर विदेश गइरहनु भएको छ। यहाँले चाहिँ यस्तो चर्को घाममा पनि होइन मजाले काम गरिरहनु भएको छ, आफ्नै हिसाबले चल्न पाइन्छ नि त कृषिमा, कसैसँग छुट्टी माग्नु परेन, ल आज चाहिँ मलाई बिदा चाहियो भन्नु परेन।
हजुर।
के रहेछ यो जागिरे जिन्दगी भन्दा कृषकको जीवन कस्तो लाग्छ
जागिरी भन्दा कृषकको जिन्दगी ठिक छ।
है?
ठिक छ।
के छ विदेश जाने रहर गर्नु भएन?
छैन, पहिला पहिला आँटेको थिएँ, अब बुढो भयो, अब कृषक पनि लाग्यो।
बुढो त होइन, यहाँ त ठिटै हुनुहुन्छ होइन।
हजुर हजुर
जे होस्, अब के छ जिन्दगीभर कृषि नै गर्ने योजना बनाउनु भएको छ है?
हजुर, कृषि नै हो।
अब कृषकले यति राम्रो भाउ पाउँदा खुसी हुनु स्वाभाविकै हो। अब यहाँ व्यस्त पनि हुनुहुन्छ, भारी बोक्न आँटिरहनु भएको छ होइन। यहाँले चाहिँ अब आफ्नो भोगाई पनि व्यक्त गर्नुभयो, छोटो कुराकानी गरियो।
आमा
बिरमान लामा हुनुहुन्छ उहाँ चाहिँ, मैले अघि नाम सोधिनँ, कतिपयलाई चाहिँ थाहा नहुन सक्ला, बिरमान लामा उहाँको नाम। र यतिखेर चाहिँ गजबले बोक्दै हुनुहुन्छ। अलिकता म चाहिँ सहयोग पनि गर्दैछु भाइलाई बोक्नुको लागि। कति 70 जति पुग्छ क्या हो भाइ?
65 होला।
65 है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद है त।